आर्मीको चाहिँ अगाडिबाट चाहिँ हात हाल भएर चाहिँ निस्केको थियो। अहिले पनि सायद
अहिले राजनीतिक दलका पार्टीहरू पनि यसमा हिजो चाहिँ विपक्षका छलफल गर्न सकेका छन्, उनीहरू पनि बाहिर निस्किसकेका छन् होइन। अब अहिलेसम्म चाहिँ संसद विघटन भएको पनि छैन होइन। अब प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएको भन्ने चाहिँ आधिकारिक धारणा चाहिँ आएको हो, तर वास्तविक रूपमा प्रेस विज्ञप्ति आएको छैन।
त्यो अनुसारको त्यो त हामीले पनि अहिले एकचोटि छलफलमा आउँदाखेरि तपाईँको
तपाईँहरूको आन्दोलन त तपाईँहरूको व्यक्तिगत पेयर बालक त्यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अब यो चाहिँ एकदम एउटा नेतृत्वविहीन जेनजिन आन्दोलन भएको हुनाले यो अहिले कस्तो खालको जेनजिन भइदियो भन्ने कुराहरू कसैले पनि चाहिँ परिकल्पना गर्न भन्ने लागेको छैन। अनि एउटा नेतृत्व भएर चाहिँ गर्दा भए जेनजिन भयो, अहिले चाहिँ यस्तो अवस्था हुँदैन। हिजोबाट एउटा चाहिँ संसारमा एउटा प्रधानमन्त्री चाहिँ बन्न सकेको अवस्थामा छैन। अर्को कुरा अब त्यही केपी ओलीको हिजो बिहान चाहिँ जतिले पनि म पार्टीबाट चाहिँ संसद त्यागेँ, पार्टीबाट चाहिँ साधारण सदस्य नरहने गरी चाहिँ 100जना बढी त्यो शान्तिपूर्ण आन्दोलनमा चाहिँ मान्छेको भिडभाड बढी थियो, तर तपाईँको त्यहाँ चाहिँ एकैचोटि गोली टाउकामा तोकेर चाहिँ हाने हुनाले अब यो उग्र रूप आयो र यो उग्र रूप नेतृत्वविहीन उग्र रूप भइदियो। एउटा नेतृत्वविहीन चाहिँ भयो। हामी चाहिँ म चाहिँ अलिक बाहिरै थिएँ त्यो भिडियोमा, पछि टोलीहरूले चाहिँ त्यो संरक्षण गरेर सायद त्यसलाई अलिक चोटपटक लागेर मेडिकल लगे होला। हामी चाहिँ अलिक बाहिर बाहिर उभियौँ। तर हो यस्तो खालका प्रविधिहरू अहिले एकदम अराजक प्रविधिहरू यहाँ पनि छन्। तपाईँको ठेस निर्णय ल्याउन नसक्नु कारण चाहिँ देश सङ्कटमा परेको छ र अहिले तत्कालै आज नै कसले चाहिँ सत्ता हातमा ल्याएर देशलाई चाहिँ अब कस्तो अवस्थामा लाने भन्ने कुराहरू चाहिँ हामीले भोग्नुपर्छ।
बाहिरतिर चाहिँ के आएको छ भने सेनाले चाहिँ अब यो
फेरि विद्रोह हुन्छ, किनभने चाहिँ धेरै युवाहरूको माग के छ भने हामीले राज संस्था फर्काउनलाई चाहिँ यो आन्दोलन गरे होइन।
हजुर
तपाईँको के छ भने अहिले यो प्रधानमन्त्रीको चाहिँ एउटा निचोड ल्याउन नसके पनि कसैले चाहिँ आएर आक्रमण गर्छ भने यो युवा फेरि जाग्छ कि, किनभने चाहिँ यो कसैमा पनि सबै एउटा निचोड ल्याउने क्षमता त यहाँ कसैसँग छैन। तपाईँले एउटा भन्नुहुन्छ, मैले एउटा भन्छु, उहाँले एउटा भन्नुहुन्छ, अर्काले भन्दा भन्दै चाहिँ त्यो हामीमै विद्रोह छ एउटा कुरा। र कसैले चाहिँ यहाँ फेरि शक्ति प्रदर्शन गर्न खोज्यो। अब आज भर्खरै युवा सङ्घले चाहिँ आन्दोलन गरेको, स्वतन्त्र युवाहरूले लखटेर तिन गुणीबाट चाहिँ त्यो भिडलाई नियन्त्रण पनि गरिसक्यो। यहाँ युवा सङ्घले पनि तपाईँको चाहिँ अघि कार्यक्रम गर्न लागेको थियो। अब यस्तो माहौलको बेला फेरि अर्को दलले, अर्को पार्टीले फेरि कार्यक्रम गर्छ भने यो जेनजीले चाहिँ छोड्दैन, किनभने चाहिँ केही परिवर्तन गर्नको लागि चाहिँ यत्रो आन्दोलन गरे।
छोड्दैन।
तर निचोड ल्याउनलाई अलिकति चाहिँ अप्ठ्यारो छ अहिले अवस्था। अब यो अवस्थालाई अब कसरी सूचित गर्लान् मान्छेहरू छन्, अब अब्बल मान्छेहरू जाने आजै नै टुङ्गो लाउँछन् भन्ने कुरासम्म हामीलाई पनि आशा लागेको छ। अब निश्चय पनि हामीभन्दा धेरै अग्रज मान्छेहरू अब यो जेनजी नै नेतृत्व अहिले त केही प्रदेशबाट नै कुरा पनि गरेको थियो।
हजुर,
त्यसमा चाहिँ निश्चय पनि प्रदेश अनुसार चाहिँ केही निचोड ल्याएर कसलाई राख्ने त अब
आइसकेको छ कि छैन तपाईँहरूको निर्णय प्रदेशबाट चाहिँ
छैन। अब त्यत्तिकै भएको थियो, अहिले कसले त्यहाँ लफडा गर्यो त्यसलाई लफडे सकियो। अब अहिले एकछिनपछि फेरि त्यही निचोड्न जान्छ, त्यसपछि यो विवादहीन हुँदै तपाईँको चाहिँ यो हलचल भइरहेछ। अब यो एउटा एक्ज्याक्ट अब तपाईँको निर्णय चाहिँ आएको छैन, थाहै छैन, केही पनि थाहा छ।
के हुन्छ भन्ने अहिले थाहा छैन।
अब यस्तै भइहाल्छ। हस्, धन्यवाद।
जेनजीको आन्दोलन भइसकेपछिको अवस्था तपाईँको कस्तो भइरहेछ भने अब जेनजीले चाहिँ देशलाई फर्काएर भन्ने
पनि त पुरै
जेनजीहरूले चाहिँ कुरा क्यान्डिडेट चाहिँ
आर्मी।
आएकोले गर्दाखेरि अबको देशको अवस्था के हुन्छ? देशको जेनजी साथीहरू, जेनजी भाइहरू पनि
अनि यहाँ नेपाली सेनाले हस्ताक्षर गरिरहेको छ गाई साथीहरू। यो चाहिँ यस्तो छ, जेनजीको नाममा विद्रोह गरिरहेको रहेछ, जेनजीहरू होइन पार्टीको मान्छेहरू भन्ने कुरा गरिरहेको थिए।
नेतृत्व कसले लिन्छ, जेनजीले चाहिँ कसो गर्छ, के हुन्छ अब
यस्तो छ र हामी पनि अब यहाँ अलिकति हेर्न आएको यस्तो छ र आर्मीले गरेको छ र हामीले चाहिँ आर्मीले यतिको ठुलो छ।
यो चाहिँ एकदमै र म सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने संयम अप्नाएर देशलाई चाहिँ विकास गर्नुपर्छ भन्ने मेरो विचार पनि छ।
यो चाहिँ सुनधाराको है, सुनधारा काठमाडौँ मलको अगाडि छ।
गर्नु होला भने
एम्बुलेन्स पुरै आर्मीको पछि छ र आर्मीहरू हिँडिरहेका छन् र यस्तो छ। र हामीले जति पनि साथीहरू हुनुहुन्छ, जेनजीको साथीहरू हुनुहुन्छ भने सपोर्ट गर्नु होला, जेनजीको साथीहरू हुनुहुन्छ भने सपोर्ट गर्नु होला, अरूहरूलाई पनि। कहाँ जानुभएको, खोइ फेरि घुमिरहनु भयो।
गरिसकेको छ। अहिले सेनाले चाहिँ आफ्नो परिधि पनि अझै बढाइसकेको, तपाईँहरू अझै उता जानुहोस् भनेर चाहिँ घेरा हालिसकेको छ।
सेनाहरूसम्म आएर
यथार्थ जेनजीहरूले यो खोजेकै होइन। यथार्थ जेनजीहरूले
खटिरहेको छ।
महिला, समुदाय, दलित
कहाँ जानु?
त्यसैको लागि यहाँनिर गरिरहेका हुन् जेनजीहरूले, तर के गरिरहेको थाहा छैन। बिहानदेखि भइसक्यो।
पनि भिडेको देखाइरहेको छ नि त,
होइन, त्यसो हामी अब भन्दा पनि नि हाम्रो यहाँनिर बिहानदेखि भयो लाइन चारैतिर भयो सबै।
म हराएँ नि अघि। हँ? हजुर? अँ, यो त म त हराएँ भने कि अघि म कहाँ?
हामीलाई पनि हाम्रो औकात थाहा भइसक्यो साथीहरू, ल जाऊँ घर। घरमा भन्छ चिउरा खाएर बस अरे, उनीहरू चाहिँ केही हुँदैन।
माथि माथि बसिरहेको छ।
अस्ति जति जोसमा थियो नि साथी, आर्मीले आज हामीलाई चुप्पा चुप हाले।